भोइसमा चाहिँ अब नमर, म तिमी बिना कसरी बाँच्नु भनेर भन्नु। उहाँ चाहिँ को हो बिना बाँच्नलाई? बुढा बुढा छोराछोरी छ नि त केटीको पनि नपरेपछि
जस केटीलाई त अब म मर्दैछु तिमी नपाएपछि भनेर केटाले भनिरहेको रहेछ।
भनिरहनु भएको रहेछ।
झुन्डिने बेलासम्म।
कतिचोटि अगाडि कोसिस पनि गर्नुभएको अरे होइन।
प्रेमिकालाई सम्बोधन गर्दै चिठी लेखेपछि उलाबारी 3 का 29 वर्षीय युवक मृत फेला परेका छन्।
अलिअलि याद छ मलाई, भाउजू एकचोटि भेट्न चाहन्छु तपाईँलाई म भनेर भन्नु, त्यसो कुरा भएको लास्टमा भाउजू मात्रै लेख्नु भएको रहेछ, नाम चाहिँ लेख्नु भएको रहेन रहेछ।
परिवारद्वारा निष्पक्ष छानबिनको माग गरेका छन्। मोरङको उलाबारी नगरपालिका 3 का 29 वर्षीय शेखर खवास मृत अवस्थामा फेला परेका छन्। घटनास्थलबाट प्रेमिकालाई सम्बोधन गरिएको भनिएको एक हस्तलिखित चिठी भेटिएको परिवारले जनाएको छ। परिवारका अनुसार चिठीमा युवतीप्रति आफ्नो गहिरो माया, पीडा र भावनाहरू व्यक्त गरिएको उल्लेख छ।
चिठी लेखेर तपाईँको जेठाजु खस्नुभयो।
प्रेमी अब चिठी पत्र पढ्दा चाहिँ होइन प्रेमिका जस्तै नै लाग्छ।
हजुर।
सुसाइड नोटमा अब के अरे मैले तपाईँको ऋण इज्जतहरू कति गरेको थिएँ होइन, खुट्टा ढोगेर भए पनि तपाईँको मैले ऋण खाएको, अब कानमा कुण्डल पनि लाउनु भएको थियो नि त, त्यो कुण्डल पनि दिएको मैले।
हजुर।
अनि तपाईँले दिएको मैले ज्याकेट, हाफ प्यान्टहरू, घडीहरू फिर्ता दिन्छु, तैँले दिएको मायाको चिन्हहरू म राख्दिनँ, अब मान्छे नै नभएपछि तिम्रो मायाको चिन्हहरू राखेर के गर्नु म भनेर पनि भन्नुभएको रहेछ। अनि यता बिचमा खै कसरी को सालीले भनेर मात्रै हो, भेट्ने कुरा जाने कुरा थियो, तपाईँले कुरै चलाउनु भएन, त्यही भएर एकचोटि म घरदेखि निस्किने कोसिस पनि गरेको भनेर लेख्नु भएको रहेछ।
हजुर।
अनि लास्टमा चाहिँ
चिठी सार्वजनिक भएपछि स्थानीय स्तरमा घटनाबारे विभिन्न चर्चा भए पनि मृतकका परिवारले घटनाको निष्पक्ष गहिरो अनुसन्धान गरी सत्य तथा सार्वजनिक गर्न माग गरेका छन्। उनीहरूले घटनामा कसैको संलग्नता भएको वा नभएको विषयमा समेत स्पष्ट रूपमा छानबिन हुनुपर्ने बताएका छन्।
त जस्तो त्यो चिठीमा चाहिँ म तिम्रो कारणले गर्दाखेरि यस्तो यस्तो भयो, म अब आत्महत्या गर्दैछु पनि लेखेको थियो।
तिम्रो कारणले भन्दा पनि अब म जान्छु, तिमी नआएपछि म यहाँ बसेर के गर्नु, म गाउँ छोडेर हिँड्छु, यो गाउँमा बस्दिनँ, कि तिमी पनि हिँड भनेर पनि त्यस्तो कुरा गर्नुभएको रहेछ क्या।
के छ?
अनि त्यो केटीले भनेको अस्ति यहीँ चौकी आउँदाखेरिको अनि भिडियो कल गरेर कति मलाई झुन्डाएर झुन्डेर देखाउने यसरी भन्दाखेरि कि नगर न भन्दाखेरि ए तिमीले मलाई कति माया गर्छौ भनेर हेरेको मात्रै भनेर भने क्या के त्यसरी भन्थ्यो तिमीहरूको जेठाजुले भनेर हामीलाई सुनाउने।
हजुर। जस
आफ्नै रुमभित्र त्यो बेलुका सबै केटाकेटीलाई बोलाएर डुलेर है रातभरि सबैसँग रमाइलो गर्नुभएको अरे। अब त्यसो रमाइलो गरेर शङ्का भएन नि त हामीलाई। नुहाएर आएर मैले मोबाइलमा डिस्कस परेको सुनेको थिएँ, त आए आइज नआए नआइज, अब के छोरा मान्छेको बोली कस्तो हुन्छ, मुख छाड्दै बोल्नुहुन्छ, आए आइज नआए नआइज हेर्लास् मेरो अनुहार अबदेखि भन्नुभएको थियो।
हजुर।
अब अगाडि पनि त्यस्तै डिस्कस कति पर्ने नि त, अब बुहारी मान्छे त्यति चासो खासो म गर्दिनँ, सुन्न त अगाडि पनि कति सुनेको मैले।
हजुर।
अनि ए यस्तै हो दाइ भन्दै अनि म भित्रतिर गएँ। सुतेपछि 12-1 बजे घटना, त्यो चाहिँ थाहा पाइएन हामीलाई चाहिँ।
हजुर।
अनि त्यो के अरे चिठीमा पनि अब तपाईँ मलाई त्यहाँदेखि घरदेखि नहेर्नु भनेर पनि लेख्नु भएको रहेछ क्या, नहेर्नु मलाई नबोलाउनु अबदेखि भनेर पनि त्यसरी चिठीमा लेख्नु भएको।
ए हजुर।
टाढा त होइन त्यसरी घरदेखि नहेर्नु भन्नलाई त काकुले त दिदी डोरी लाउनु भएको छ भन्नु आयो भने त सबै खेत गएको थियौँ थिएनौँ हामीहरू, काकीहरूले हेर्नुभएको।
हजुर हजुर।
बोल्ने चाहिँ कति बोल्ने होइन, तर अब यही केटी हो भन्ने चाहिँ हामीलाई पनि थाहा नभएको।
हजुर। हजुर।
बोल्नु त ट्र्याक्टर उति जाँदा पनि खाजा खा जहीँ जाँदा पनि केटाले भन्ने बोल्नु चाहिँ बोलिराख्ने, इयरफोन लाएर बोल्नुहुन्थ्यो।
हजुर हजुर।
न यो शनिबार कति रातिको 12 बजेको हो, यसरी फोन गरेर धेरै फोनमा पनि झगडा गर्नुभएको क्या।
हजुर। हजुर।
अगाडि पनि डिस्कस पाउनु भएको थियो, झगडा लिएर निस्किनु भएको अरे, राति केटाहरूसँग कति 12-1 बजीसम्म खानुभएको अरे क्या, डुल्दै मेरो बर्थडे आज भन्दै केटाहरूसँग खानुभएको। अब 12 बजेको त्यस्तो घटना।
हजुर।
अब भोलिपल्ट मात्रै हामीले चिठीपत्रहरू के के भेटाएको थियौँ।
खासमा घटना के भएको, कहिलेको हो बताइदिनु त।
घटना यो शनिबार कति रातिको 12 बजेको हो, यसरी फोन गरेर धेरै फोनमा पनि झगडा गर्नुभएको क्या।
हजुर। हजुर।
अगाडि पनि डिस्कस पाउनु भएको थियो, झगडा लिएर निस्किनु भएको अरे, राति केटाहरूसँग कति 12-1 बजीसम्म खानुभएको अरे क्या, डुल्दै मेरो बर्थडे आज भन्दै केटाहरूसँग खानुभएको। अब 12 बजेको त्यस्तो घटना।
हजुर।
अब भोलिपल्ट मात्रै हामीले चिठीपत्रहरू के के भेटाएको थियौँ।
चिठी लेखेर तपाईँको जेठाजु नि, तपाईँको जेठाजु खस्नुभयो।
हजुर।
के छ, उहाँ चाहिँ अरू कोही महिलासँग सम्बन्धमा बस्नुभएको रहेछ, उहाँको प्रेमिकासँग?
प्रेमी अब चिठी पत्र पढ्दा चाहिँ होइन भोइसहरू हेर्दा त अब प्रेमिका जस्तै नै लाग्छ।
हजुर। हजुर। के के भन्नुभएको छ सुसाइड नोटमा चाहिँ अलिकति बताइदिनु न।
सुसाइड नोटमा अब के अरे मैले तपाईँको ऋण इज्जतहरू कति गरेको थिएँ होइन, खुट्टा ढोगेर भए पनि तपाईँको मैले ऋण खाएको।
अह
अब कानमा कुण्डल पनि लाउनु भएको थियो नि त, त्यो कुण्डल पनि दिएको मैले, तपाईँले दिएको
हजुर। ए केटीलाई दिएको रहेछ सुन पनि?
दिएको छु भनेर भन्नुभएको रहेछ।
हजुर हजुर। अह अह
अनि तपाईँले दिएको मैले ज्याकेट, हाफ प्यान्टहरू, घडीहरू फिर्ता दिन्छु, तैँले दिएको मायाको चिन्हहरू म राख्दिनँ, अब मान्छे नै नभएपछि तिम्रो मायाको चिन्हहरू राखेर के गर्नु म भनेर पनि भन्नुभएको रहेछ।
अह अह
अनि यता बिचमा खै कसरी को सालीले भनेर मात्रै हो, भेट्ने कुरा जाने कुरा थियो, तपाईँले कुरै चलाउनु भएन, त्यही भएर एकचोटि म घरदेखि निस्किने कोसिस पनि गरेको भनेर लेख्नुभएको रहेछ।
हजुर।
अनि लास्टमा चाहिँ खै अलिअलि याद छ मलाई, भाउजू एकचोटि भेट्न चाहन्छु तपाईँलाई म भनेर भन्नु त्यसो कुरा नभएको, लास्टमा भाउजू मात्रै लेख्नु भएको रहेछ, नाम चाहिँ लेख्नु भएको रहेन रहेछ। अब भाउजू भनेपछि उहाँ एउटा मात्रै भाउजू हो होइन, अब जोसँग धेरै मिल्ने भाउजू नातागाता गर्ने होइन, त्यही त शङ्का खाइन्छ नि त हामीलाई पनि। भाउजू त उहाँ मात्रै भाउजू हो, अरू त छैनन् भाउजूहरू।
के छ त जस्तो त्यो चिठीमा चाहिँ म तिम्रो कारणले गर्दाखेरि यस्तो यस्तो भयो, म अब आत्महत्या गर्दैछु पनि लेखेको थियो।
तिम्रो कारणले भन्दा पनि अब म जान्छु, तिमी नआएपछि म यहाँ बसेर के गर्नु, म गाउँ छोडेर हिँड्छु, यो गाउँमा बस्दिनँ, कि तिमी पनि हिँड भनेर पनि त्यस्तो कुरा गर्नुभएको रहेछ क्या।
अह अह के छ यो उहाँ भएको थियो?
आफ्नै रुमभित्र त्यो बेलुका सबै केटाकेटीलाई बोलाएर डुलेर है रातभरि सबैसँग रमाइलो गर्नुभएको अरे।
अँ
अब त्यस्तो रमाइलो गरेर शङ्का भएन नि त हामीलाई। अनि सबैसँग डुलेर खाएर अनि पछि सबै केटाकेटीलाई होइन, अब माया त माया गर्ने त, सबै केटाकेटीलाई बोलाउने ओर्ने।
हजुर। अह
अनि राति अब नुहाइवरी बेलुका नुहाइवरी अब नुहाएर आएर मैले मोबाइलमा डिस्कस परेको सुनेको थिएँ, त्यो आए आइज नआए नआइज, अब के छोरा मान्छेको बोली कस्तो हुन्छ, मुख छाड्दै बोल्नुहुन्छ, आए आइज नआए नआइज, हेर्लास् मेरो अनुहार अबदेखि भन्नुभएको थियो।
अँ हजुर। अँ
अब अगाडि पनि त्यस्तै डिस्कस कति पर्ने नि त, अब बुहारी मान्छे त्यति चासो खासो म गर्दिनँ, सुन्न त अगाडि पनि कति सुनेको मैले।
अँ हजुर
अनि ए यस्तै हो दाइ भन्दै अनि म भित्रतिर गएँ, सुतेपछि 12-1 बजे घटना, त्यति थाहा पाइएन हामीलाई चाहिँ।
हजुर। अह भनेपछि तपाईँले थाहा पाउँदा चाहिँ कस्तो के के थाहा पाउनुभयो यो घटना उहाँले घटाइसकेपछि?
हजुर
बेलुकादेखि झुन्डेको थियो त्यहाँ।
बेलुका झुन्डिनु भएको थियो, त्यसो थाहा पाइनँ। बिहान पनि नन्दले थाहा पाउनु भएको।
ए हजुर।
हामी सबै खेताला गएको थियौँ,
नन्दले भनेको भदाले
अह
खेताला गएको थियौँहरू भाइले पनि उठाउनु भएको, उहाँको म मेरो श्रीमानले काममा हिँड है भनेर भन्नुभयो, बोलाउनु भएन छ।
हजुर। अह
अनि चामलहरू त्यही कोठामा थियो नि त, अनि नन्दले खाना पकाउनुलाई उठाउनु भएको अरे, उठाउनु भएन अरे। अनि केटाकेटीले ढोकाहरू हल्लाउँदाखेरिको अलिकति यो खोलियो नि त, अनि त्यसबाट आग्लो लाउनु भएको थियो, लामो आग्लो, चुकुलहरू छैन।
हजुर
अनि त्यो आग्लो लाउँदाखेरिको आग्लो हटाएर हेर्दाखेरिको अनि सानो पुच्चीले भतिजोले हेर्नुभयो।
हजुर
अनि त्यो भतिजोले हेर्दाखेरिको भित्र अनि काकुले त दिदी डोरी लाउनु भएको छ भन्नु, हामी त सबै खेत गएको थियौँ, थिएनौँ हामीहरू, काकीहरूले हेर्नुभएको।
हजुर हजुर। अह भनेपछि उहाँ जो केटी छ उहाँसँग चाहिँ बारम्बार बोलिराख्नुहुन्थ्यो?
बोल्ने चाहिँ कति बोल्ने होइन, तर अब यही केटी हो भन्ने चाहिँ हामीलाई पनि थाहा नभएको।
हजुर हजुर
बोल्नु त ट्र्याक्टर उति जाँदा पनि खाजा जहीँ जाँदा पनि केटाले भन्ने बोल्नु चाहिँ बोलिराख्ने, इयरफोन लाएर बोल्नुहुन्थ्यो।
हजुर हजुर। कहिलेकाहीँ भेट्न आएको ओरेको त्यस्तो?
नजिकै घर छ त, आँगनै
नजिकै यहीँको यहीँ घर। अनि त्यो के अरे चिठीमा
ए
वल्लो घर पल्लो घर।
पनि अब तपाईँ मलाई त्यहाँदेखि घरदेखि नहेर्नु भनेर पनि लेख्नु भएको रहेछ क्या, नहेर्नु मलाई नबोलाउनु अबदेखि भनेर पनि त्यसरी चिठीमा लेख्नु भएको।
अँ हजुर। अह
टाढा त होइन, त्यसरी घरदेखि नहेर्नु भन्नलाई त।
अह अनि जस्तो भोइस पनि, जस्तो मर्नुभन्दा अगाडि उता केटीलाई पठाएको भोइस पनि तपाईँहरूले सुन्नुभएछ नि त, के छ त्यो भोइसमा?
भोइस हजुर सुनेको थियो। त्यो भोइसमा चाहिँ अब नमोर, म तिमी बिना कसरी बाँच्नु भनेर भन्नुभयो। उहाँ चाहिँ को हो ऊ बिना बाँच्नलाई, बुढा बुढा छोराछोरी छ नि त केटीको पनि।
अह अह
त्यसरी अब त्यस कतिचोटि उनीहरूले हामीले मरेर बचाएको त्यसरी भन्दाखेरि केटीले हामीलाई खबर गर्नुपर्छ घरको मान्छेलाई, अब उसको त्यो गल्ती भयो नि त हामीलाई नभनेपछि
हजुर। जस केटीलाई त अब म मर्दैछु तिमी नपाएपछि भनेर केटाले भनिरहेको रहेछ।
भनेर भएको रहेछ।
झुन्डिने बेलासम्म
अह झुन्डिने बेलासम्म।
कतिचोटि अगाडि कोसिस पनि गर्नुभएको अरे होइन,
सास गइसकेपछि उसको मोबाइल भुइँमा झरेपछि
अँ ए
अनि पछिबाट हामीलाई
बल्ल बल्ल
भनेपछि भिडियो कलमै पनि त्यसो गरेको रहेछ।
अगाडि भन्नु पर्थ्यो। अनि त्यो केटीले भनेको अस्ति यहीँ चौकी आउँदाखेरिको अनि भिडियो कल गरेर कति मलाई झुन्डाएर झुन्डेर देखाउने यसरी भन्दाखेरि कि नगर न भन्दाखेरि ए तिमीले मलाई कति माया गर्छौ भनेर हेरेको मात्रै भनेर भने क्या के त्यसरी भन्थ्यो तिमीहरूको जेठाजुले भनेर हामीलाई सुनाउने।
हजुर। अह जस उहाँले त्यस्तो प्रयास गर्दै गरेको बेला तपाईँहरूलाई खबर गरिदिएको भए बचाउँथ्यौँ भन्ने कुरा तपाईँहरूको।
बचाउँथ्यौँ भन्ने हाम्रो आश नि त अब होइन, त्यो खबर नगरिदिनु भएकोमा चाहिँ अब खबर गरेको भए त्यस्तो हुँदैन पनि थियो होला।
अह हजुर हजुर।
अब कि जेल बस्नु पर्यो, भएन भने कि गाउँ छोडेर अन्त्य जानु पर्यो।
भनेपछि जो केटी तपाईँहरूले शङ्का गर्नुभएको छ उहाँको चाहिँ अलरेडी घरमा बुढा पनि छ, बच्चा पनि छ।
बच्चा पनि छ, यो पनि दोस्रो बुढा हो नि त, अरू पहिलो बुढा होइन, पहिलो बुढाको नानी पनि छ, उसलाई छोडेर आएको हो, यो दोस्रो बुढा हो उसको।
अह ए हे हजुर हजुर।
अब कारबाही यहीँ जेलमा राख्नु पर्यो कि गाउँदेखि निकाल्नु।
अह भने अह।